सम्पूर्ण साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी दुःखद खबर लिएर तपाईहरुको बीचमा है आइरहेका छौँ र खास गरी अहिले जेनजी चाहिँ एउटा समूहले नेपालमा रहेका जेनजीहरूले जुन समूहले गरेको प्रदर्शनमा चाहिँ नेपाल सरकारको चाहिँ चरम दमन मात्रै भएको छैन, धेरै व्यक्तिहरूको हताहत भइसकेको समाचारहरू प्राप्त भइरहेका छन् र अहिलेसम्मको सङ्ख्या मृतक सङ्ख्या चाहिँ नि 14 पुगिसकेको छ। 14 जनाले ज्यान गुमाइसकेका छन् र अत्याधिक मान्छेहरू घाइते भइसकेका छन्। र यसको पृष्ठभूमिमा चाहिँ ओली सरकारले जुन किसिमले 26वटा एप युट्युब, फेसबुक हैन र अन्य सामाजिक सञ्जालहरू चाहिँ ब्यान बन्द गरेदेखि चाहिँ युवाहरूमा चाहिँ एकदम आक्रोश उत्पन्न भएको छ र यो आक्रोश सँगसँगै उनीहरूले चाहिँ सामाजिक सञ्जाल ब्यान भएको कुरा फिर्ता लिने र यो करप्सन भ्रष्टाचारको कुरा चाहिँ अन्त्य हुनुपर्छ भन्ने दुईवटा माग लिएर चाहिँ आन्दोलनमा प्रदर्शनमा उत्रिएका थिए। र त्यसमध्येमा चाहिँ अब काठमाडौँको चाहिँ नि बढी हताहत भएको चाहिँ काठमाडौँको नयाँ बानेश्वर प्रतिनिधि सभा संसदको भवनको वरिपरि चाहिँ धेरै गोलीहरू चलाइएको र एकदम चरम दमन गरिएको र धेरै मानिसहरू चाहिँ हताहत भइसकेको खबरहरू आइरहेका छन् र यो सङ्ख्या अझै बढेर जाने देखिएको छ, किनभने सयौँ मान्छेहरू अझै घाइतेहरू विभिन्न उपचार केन्द्रहरूमा, हस्पिटलहरूमा उपचाररत रहेको समाचारहरू पनि आइरहेका छन्। र खास गरी ओली सरकारले हठात रूपमा चाहिँ 26वटा सामाजिक सञ्जाल हैन, युट्युब, फेसबुक, वाट्सएप, मेसेन्जर लगायतका अन्य 26वटा सामाजिक सञ्जाल चाहिँ नि हठात बन्द गर्दाखेरि चाहिँ जनताहरूमा एक किसिमको आक्रोश उत्पन्न भइरहेको छ र यो आन्दोलन र प्रदर्शनले अहिले ओली सरकार चाहिँ नैतिक दबावमा परेको छ र नैतिक दबावमा पुगेको छ र थाहा छैन यो आन्दोलनले कुन रूपसम्म कहाँसम्म पुग्छ, किनकि यति धेरै मान्छेको हताहत भइसकेपछि सम्भवतः अन्य चाहिँ आक्रोशहरू थप बल्झिने खतरा देखिएको छ। र विशेष गरी सरकारले यो समयमै यसको सम्बोधन गर्न नसक्नु हैन र जुन किसिमको प्रतिपक्षी दलहरूले पनि यसको भनौँ न त्यो आवाज उठाउन नसक्नु र जुन त्यहाँ पार्टीभित्रै रहेका एउटा संसदहरू हुन्छ नि उनीहरूले पनि यो आउन यस्तो किसिमको स्थितिहरू आउँछ भन्ने आकलन गरेर आकलन गर्न नसक्नु है। र यो घटनाले चाहिँ धेरै नै चाहिँ नि यो अहिले समस्या भएको छ। र खास गरी जहाँसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेस आफै पनि एउटा डेमोक्रेटिक पार्टी भएर पनि हैन कम्तीमा पनि ऊ सरकारको साझेदार भएर यो विषयलाई चाहिँ मिहिन ढङ्गले उठाउन सक्नु पर्थ्यो र त्यो पनि नउठाइएको र जब घटना सुरु भन्छ त्यसपछि मात्रै यसको आवाजहरू उठाउने क्रम भएको कारण यो ढिलो भइसकेको देखिन्छ। र अन्य प्रतिपक्षहरूले पनि खासै त्यस्तो दबावमूलक कार्यक्रमहरू अथवा आवाजहरू बोलेको देखिँदैन। र अहिले धेरै है व्यक्तिहरू जेनजीहरू चाहिँ जुन आजको प्रदर्शनमा अहिलेसम्म ट्रमा सेन्टरमा 24 जना, अनि त्यसै गरी केएमसी अस्पतालमा 20 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा चाहिँ 15 जना र एभरेस्ट अस्पतालमा चाहिँ हस्पिटलमा कति 34 जना घाइतेहरू अझै उपचारार्थ रहेको छ र अन्य अझै थुप्रै घाइतेहरू अझै त्यहाँ लाने क्रम भइरहेको छ र हस्पिटलहरू पनि अस्तव्यस्त भइरहेको खबरहरू प्राप्त भइरहेका छन्। र यो एक किसिमले चाहिँ नि यो सामाजिक सञ्जालको बन्द हुने बित्तिकै जनतामा चाहिँ आक्रोश उत्पन्न भएको छ र यसको चाहिँ धेरै कारण छ यो आक्रोश हुनुको कारण, किन चाडबाड नजिकिँदैछ र त्यस चाडबाड नजिकिँदै जाँदाखेरि पनि यो संवेदनशीलतालाई ओली सरकारमा भएका मन्त्रीहरूको जो यो संवेदनशीलतालाई नजरअन्दाज गर्नु अथवा हल्का लिनुले चाहिँ यसले ठुलो समस्याहरू आउने नै देखिएको छ र आइ नै सकेको छ है।
र विशेष गरी ओली सरकारले यो 26वटा चाहिँ नि तपाईँको हठात रूपमा सामाजिक सञ्जाल चाहिँ बन्द गर्ने बित्तिकै यो त 2 करोडभन्दा बढी नेपालीहरू एक्सेस भएको सामाजिक सञ्जालमा चाहिँ तुरुन्तै चाहिँ तपाईँको कम्युनिकेसनमा चाहिँ यो अवरोध भयो हैन। लाखौँ मान्छेहरू विदेशमा छ, रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा, अनि त्यहाँको चाहिँ अब वाट्सएपबाट, फेसबुक मेसेन्जरबाट हैन विभिन्न तरिकाले चाहिँ त्यो कम्युनिकेसन हुने त्यो सञ्चारै ठप्प भयो हैन। अनि अहिले जुन किसिमले भाइबर भनिएको छ त्यो भाइबरमा पनि त्यस्तो गुणस्तरीय त्यो कनेक्सन भएको छैन हैन। अनि त्यसले गर्दाखेरि त्यो जुन अरू सामाजिक सञ्जालले दिने किसिमको बेस्ट किसिमको चाहिँ नि त्यो क्वालिटी कम्युनिकेसन त्यो भएको मैले पाइनँ। अनि जहाँसम्म राख्छ देश विदेशमा रहेको आफन्तसित कम्युनिकेसनको बन्द भयो हैन। र अर्को चाहिँ विभिन्न चाहिँ नि अब त्यो हुन्छ नि अभिव्यक्ति स्वतन्त्रताको कुराहरू आयो, अनि त्यसमा चाहिँ बोल्ने नपाउने हैन, सरकारले चाहिँ मोडरेट गर्ने, नियन्त्रण गर्ने, नियन्त्रणमुखी चाहिँ नि एउटा कुराहरू अहिले जुन विधेयक छ चाहिँ नि यो संसदमा त्यो विधेयक पनि त्यस्तै किसिमको नियन्त्रणमुखी भएको कारणले त्यसको पत्रकारहरूले चाहिँ भनौँ न विभिन्न सरोकारवालाले चाहिँ त्यो विरोध भएको कारण त्यो चाहिँ विचाराधीन अवस्थामै रहेको छ। र सरकारले निर्देशिका ल्याएर चाहिँ ल सामाजिक सञ्जाललाई चाहिँ तुरुन्तै दर्ता हुन आऊ भन्ने भएको कारणले पनि त्यो एउटा विवादको कुरो भएको छ। सामाजिक सञ्जालहरूले चाहिँ एउटा एक्ट बनाऊ होइन, त्यसपछि हामी दर्ता हुन आउँछौँ, निर्देशिकाको भरमा हामी दर्ता हुन आउँदैनौँ भन्ने खालको कुरोहरू पनि बाहिर आइरहेका छन् होइन। त्यसले गर्दाखेरि अब यो सरकारले अलिकति अपरिपक्व काम, निर्बुद्धि र अलिकति अहम र घमण्डको चाहिँ नि एउटा पराकाष्ठमा पुगेर गरेको निर्णयले गर्दाखेरि चाहिँ जनतामा आक्रोश उर्लिएको छ। इभन अब यो संसारमा अवरोध भइसकेपछि त मान्छेलाई तनाव हुन्छ, टेन्सन हुन्छ होइन। एक किसिमले मान्छे युथहरू त्यो सामाजिक सञ्जालमा रमाइरहेको, उनीहरूले केही न केही क्रिएट गरिरहेको, धेरै कुराहरू त्यतै व्यस्त थियो नि त उनीहरू होइन। अनि सट्टै बन्द गरेपछि त केही भएन, बाटै भएन होइन। अनि सबै कुरा उनीहरूले गर्न पर्ने कामहरू, कार्यहरू सबै बन्द भएपछि त उनीहरूलाई त रिस उठ्ने भयो होइन। त्यसले गर्दाखेरि सरकारले होइन यसलाई हल्का किसिमले नलिनु पर्थ्यो भन्ने चाहिँ कुरा हो। र अझै पनि सरकारले कहिलेसम्म यो आफ्नो अहमता नछोड्ने हो त्यो हेर्न बाँकी नै छ। र अर्को चाहिँ अब यो युट्युब के अरे यो सामाजिक सञ्जाल बन्द हुने बित्तिकै कलाकारहरू प्रभावित भएका छन् होइन। तपाईँको गीत सङ्गीतहरू युट्युबमा अपलोड भएने, फेसबुकहरूमा सामाजिक सञ्जालमा अपलोड भएर उनीहरूको इन्कम गर्नुपर्ने, दोहोरी गायकहरू होइन, सिरियल खेल्ने कलाकारहरू, अनि तपाईँको भिडियो फिल्म, इभन फिल्महरू पनि तपाईँको सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँको अपलोड हुने गरेको छ अहिले होइन। अनि उनीहरूले त्यहीँबाट इन्कम गर्नुपर्ने छ, दुनियाँले आफ्नो जीवन जीविकोपार्जन गर्नुपर्ने छ। सिडी बेच्ने समय छैन होइन, त्यो पहिलेको जस्तो क्यासेट बेच्ने समयहरू छैन। अहिले युट्युबको जमाना छ, सामाजिक सञ्जाल छ होइन को जमाना छ। अनि सरकारले दुनियाँको कलाकारहरूलाई पनि तपाईँको पुरै प्रभावित हुने गरी होइन, यसले ठुलै समस्या ल्याउने गरी चाहिँ अचानक बन्द गरेपछि त चाडबाडको बेलामा त्यो इन्कम गर्नुपर्ने, केही किन्नुपर्ने, केही गरौँ भन्नुपर्ने कुरामा त ठ्याप्पै बनाइदियो। अनि रिस उठ्दैन त कलाकारहरू सबैले पनि अहिलेको जेनजी। त्यसकारण नेपाल अधिराज्यभरि नै यो जेनजी आन्दोलन फैलिएको छ र सम्पूर्णको साथ कलाकारदेखि तपाईँको बिजनेस व्यापारीदेखि हरेकको चाहिँ यो समर्थन रहेको देखिएको छ। इभन रात अहिले यो आन्दोलन जेनजी आन्दोलनलाई चाहिँ विभिन्न पार्टीहरूले पनि आफ्नो जस लिने कोसिस गरिरहेको देखिन्छ। त्यसले चाहिँ धमिलो भनौँ न पानीमा माछा मार्ने कोसिस गरे जस्तै। तर यी दलका मान्छेहरू, युवा नेताहरू जो कम्तीमा पनि अब यो प्रविधि होइन, सामाजिक सञ्जाल, सञ्चार कम्युनिकेसन कुरामा अलिक सेन्सिटिभ हुने संसदहरूले त आफ्नो पार्टीमा दबाब हाल्नु सक्नुपर्ने हो होइन, त्यो पनि नगरेको देख्दाखेरि त्यसले चाहिँ थप समस्या ल्याएको छ। दर्शकवृन्द, साथीहरू, धेरै मान्छेको जीवनको क्षति भइसकेको छ र 14 जना त अघिसम्म नै भइसकेको छ र पोखरामा पनि त्यसै गरी तपाईँको गोली लगाएर एकजना घाइते भएको खबरहरू प्राप्त भएका छन्। र यहाँ सर्वोच्च बारले पनि भनेको छ प्रहरी दमनले सरकारको निरङ्कुश छवि उजागर भयो भन्ने छ।
र अहिले धेरै चाहिँ मान्छेहरू मृत्यु हुने क्रम जारी छ। र यो सरकारले के गर्दैछ हैन, किन तानाशाही निरङ्कुश उत्तर कोरिया जस्तै शासन बनाउने कोसिस गर्दैछ, यो चाहिँ आम जनताको प्रश्न पनि यही नै हो हैन। र यो सामाजिक सञ्जाल बन्द हुने बित्तिकै व्यापारीहरू है, अनलाइन व्यापार व्यवसायहरू चौपटै भयो। अहिले कति अनलाइन व्यापारहरू छ, व्यवसायहरू हैन। अनि अब यो चाडबाडको समयमा इन्कम गर्नुपर्ने, बिजनेस गर्नुपर्ने, आम्दानी गर्नुपर्ने चौपट बनाइदियो हैन। अनि व्यापारीहरू पनि पुरै आक्रोशित छन् यस विषयमा हैन। यो सोच विचार नगरिकन हल्का फुल्का तरिकाले हैन सरकारले लिएको कारण यो समस्याहरू निम्तिएको छ। त्यसै नै कन्टेन्ट क्रिएटरहरू, कति कन्टेन्ट क्रिएटरहरू तपाईँको कोठा भाडा लिएर, कोठा लिएर स्टुडियो बनाएर बसिरहेका छन् हैन। अनि उनीहरूले चाहिँ विभिन्न कार्यक्रमहरू ल्याइरहेका छन् हैन, मनोरञ्जन, ज्ञानवर्धक कुराहरू, पोस्टकार्डका कुराहरू, ब्लगको कुराहरू। अनि म्याक्सिमम नेपालीहरू युट्युबबाट, सामाजिक सञ्जालबाट पैसा कमाइरहेका छन्, कम्ती पनि आफ्नो गुजारा रोजीरोटी खाने एउटा कुराहरू गरिरहेका छन्। तर सरकारले सम्पूर्ण कन्टेन्ट क्रिएटरहरूको आम्दानी पनि चौपट गरिदियो हैन। अनि सबै कन्टेन्ट क्रिएटरहरू पनि जेनजीको आन्दोलनमा समर्थन रहने नै भयो त्यसपछि। अनि त्यसै गरी हैन यहाँनिर विद्यार्थीहरूको पनि चौपट भयो। विद्यार्थीहरूले अनलाइनबाट, भर्चुअल कुराहरूबाट, युट्युबबाट पढ्न पर्ने, सिक्न पर्ने, नयाँ कुराहरू जान्न पर्ने हैन, धेरै कुराहरू त्यसमा थियो हैन। अनि त्यो पनि बन्द भएपछि त्यो विद्यार्थीहरूलाई पनि असर गर्यो। त्यसकारण विद्यार्थीहरू पनि म्याक्सिमम विद्यार्थीहरू हैन अहिले आन्दोलनमा सहभागी छन्। यो सरकारले चाहिँ समयमै यो विचार नपुर्याउनु, एकल काँटे जोड तोडको साथ आफ्नो चाहिँ नि हुन्छ नि घमण्ड अहमता लाद्नु हैन, त्यो कुरा पनि होइन। कम्तीमा पनि सामाजिक सञ्जाललाई चाहिँ हैन यसरी एकैचोटि सबैतिर प्रभाव गर्ने गरी ब्यान गर्नु हुँदैन थियो र यसलाई हैन अलिकति विचार गर्नु पर्थ्यो भन्ने कुरा हो है। अनि त्यसै गरी विद्यार्थीहरू मात्रै होइन, पर्यटन क्षेत्र पनि प्रभावित भएको छन्, बैंकिङ क्षेत्र पनि प्रभावित भएका छन् भन्ने कुराहरू आइराखेको छ हो। त्यसै गरी सरकारी कार्यालयहरूमा पनि हैन सूचना आदान प्रदान गर्नेहरू कुरामा चाहिँ समस्या भयो भन्ने कुराहरू आइरहेको छ। संसदको इभन संसदमै सरकारकै संसदकै गतिविधि लाइभ गर्ने एउटा कुराहरू पनि त्यहाँ बाटो नभएको, बन्द भएको प्रक्रियाहरू प्रभावित भएको कुराहरू, लाइभको प्रक्रियाहरू चाहिँ प्रभावित भएको कुराहरू आइरहेको छ। त्यसकारण यो अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्रता, पत्रकारहरू हैन, प्रेसहरूको लागि पनि समस्या भइरहेको छ। समाचार सम्प्रेषण गर्ने हैन त्यो सामाजिक सञ्जालहरू उनीहरूले युज गरिरहेको थिए, अनि इन्कम गरिरहेको थिए, आफ्नो पत्रकारहरूलाई कर्मचारीलाई पैसा दिने काम यसले पनि समस्या ल्याएको छ हो। त्यसै गरी यहाँ थुप्रै समस्याहरू छ, टेलिकम, इन्टरनेट प्रदायकहरू हैन, त्यसपछि धेरै कुराहरू समस्या छ। त्यसकारण सरकारप्रति जनताको आक्रोश, विरोध त्यसपछि चाहिँ उत्पन्न भयो। त्यसपछि यो नेपोटिजमको बेबी भन्ने कुराहरू आयो, करप्सनका कुराहरू आयो, सामाजिक सञ्जाल प्रतिबन्ध हटाउनु, फिर्ता ल्याऊ भनेर आवाजहरू उठ्यो। तर सरकारले नत्र भने यस्तो चाहिँ स्थिति चाहिँ हुँदैन थियो, किनभने सरकारले यो कम नजरअन्दाज गरेको छ र अहिले प्रधानमन्त्रीको राजीनामा पनि मागिएको छ। अनि यो राजीनामा दिन पर्ने स्थिति नै पनि आउला जस्तो छ, किनभने यति धेरै मान्छेहरू मरिसकेका छन्। होपफुली सरकार, राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले तुरुन्त हटिएको सामाजिक सञ्जालको बन्देज हटाएर शान्तिपूर्ण कुराहरूमा अब यो आन्दोलनलाई मत्थर पार्ने काम गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। सरकार, सम्बन्धित राजनीतिक दल, मानव अधिकार, नागरिक अधिकारकर्मी र आन्दोलनकर्मी सबै, प्रदर्शनकारी सबैले पनि हामी यही चाहन्छौँ, शान्तिपूर्ण सुझबुझ तरिकाले यसको समाधान निकाल्नु पर्नेछ र आगामी दिनहरूमा यस घटनाबाट सरकार र राजनीतिक दल र सबैले पाठ सिक्नुपर्नेछ भन्दै फेरि पनि हामी अन्य विषय विश्लेषण गर्दै आउनेछौँ। धन्यवाद।